ऋषि, मुनि, साधु, सन्त, सन्यासी र योगीमा के फरक छ? ऋषि यस्ता व्यक्ति हुन् जसले गहिरो ध्यान, तपस्या र अध्ययनबाट दिव्य ज्ञान प्राप्त गर्ने गर्दछन्, जसले वेदको ज्ञानको साक्षात अनुभव गरेका हुन्छन्, जसलाई मन्त्रद्रष्टा पनि भनिन्छ, जस्तै कश्यप, उपमन्यु। मुनि यस्ता व्यक्ति हुन् जसले मौन धारण गरेर आफ्नो इन्द्रिय र विचारमा नियन्त्रण गर्ने गर्दछन्।
साधु यस्ता व्यक्ति हुन् जसले सांसारिक जीवनलाई त्यागेर पुरा मन, वचन र कर्मले भगवानको भक्ति, साधना र धर्मको मार्गमा हिँड्ने निर्णय लिएका हुन्छन्।
सन्त ती व्यक्ति हुन् जसले ईश्वरको भक्ति, धर्म र सेवामा आफ्नो पुरा जीवनको समर्पित गर्ने गर्दछन्, जसले आत्मज्ञान प्राप्त गर्ने गर्दछन्। त्यस्तै सन्यासी ती व्यक्ति हुन् जसले जीवनका सम्पूर्ण भौतिक र सांसारिक माया मोह त्यागेर सन्यासी बन्दछन्, चार आश्रमको अन्तिम आश्रममा प्रवेश गरेका हुन्छन्। योगी त्यस्ता व्यक्तिहरूलाई भनिन्छ जसले आफ्नो योग र तपस्याले शरीर, मन र आत्माको सन्तुलन बनाएर आफ्नो पुरा जीवन नै योगमा बिताइदिन्छन्, जस्तै कर्मयोग, हठयोग, ज्ञानयोग आदि।